आज म तपाईहरुलाई यो भिडियोमा बीबीएस सेकेन्ड इयरको राइटिङ पार्टमा हामीहरूले पढ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट टपिक यानि कम्प्लेन लेटरको बारेमा चाहिँ आज म तपाईहरुसँग यो क्लासमा डिस्कस गर्नेछु। र कसरी इजी वेमा कम्प्लेन्ट लेटर लेख्ने त, त्यसको ट्रिकसहित इजी वेमा चाहिँ एउटा राम्रो कम्प्लेन्ट लेटर लेख्न चाहिँ म तपाईहरुलाई सिकाउने कोसिस गर्छु, जुन तपाईको एक्जाममा चाहिँ 8 मार्क्समा चाहिँ सोध्ने गर्छ। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र अन्य बिजनेस कम्युनिकेसनका यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर मैले बनाएका सबै बिजनेस कम्युनिकेसनका भिडियोहरू हेर्न सक्नुहुन्छ।
कम्प्लेन लेटर भनेको एक्जाम्पलको लागि तपाईँले कुनै सामान लिएर आउनुभयो अथवा तपाईँले चाहिँ कुनै सर्भिस लिनुभयो, तर त्यो सर्भिसमा तपाईँलाई केही कुरा चित्त बुझेन, केही कुराले तपाईँलाई असर गर्यो, हर्ट गर्यो भने तपाईँ के गर्नुहुन्छ त, त्यो कम्पनी अथवा त्यो अर्गनाइजेसनलाई कम्प्लेन गर्नुहुन्छ। हो, त्यो कम्प्लेन गर्नको लागि तपाईँ लेटर लेख्नुहुन्छ भने त्यसलाई हामी कम्प्लेन लेटर भन्ने गर्छौँ। र एक्जाममा प्रायः तपाईँलाई लेटर राइटिङबाट सोध्यो भने कि कम्प्लेन लेटर लेख्न भनेर सोधिरहेको छ कि तपाईँलाई जब एप्लिकेसन लेटर लेख्न भनेर सोधिरहेको छ। अहिले चाहिँ हामी यहाँ कम्प्लेन लेटर पढ्छौँ अनि हामी अरू क्लासमा चाहिँ हामी कसरी जब एप्लिकेसन लेटर लेख्ने त त्यो कुरालाई चाहिँ हामी पढ्छौँ। सो अब कम्प्लेन लेटरको बारेमा एक्जाममा सोध्यो भने कसरी क्वेसन सोध्छ त भन्दाखेरि यसरी सोध्छ, कम्प्लेन लेटर लेख र एउटा तपाईँलाई चाहिँ के कुरामा तिम्रो चित्त बुझेन त त्यसको आधारमा चाहिँ कम्प्लेन लेटर लेख भनेर चाहिँ एक्जाममा सोध्ने गर्छ। सो यहाँ चाहिँ के कुरा छ त भन्दाखेरि हामीलाई चाहिँ एउटा कुनै इज्जतिलो, कुनै रेप्युटेबल होटेलमा हामी गएर बसेको थियौँ अरे र त्यहाँको कस्टमर सर्भिसप्रति चाहिँ हाम्रो डिसेटिस्फ्याक्सन छ, हामीलाई त्यहाँको कस्टमर सर्भिस मन परेन, हो त्यही कुरालाई एक्सप्रेस गरेर चाहिँ, हो त्यही कुरालाई चाहिँ तिमी एक्सप्रेस गर अनि एउटा कम्प्लेन लेटर लेख भनेको छ। सो कम्प्लेन लेटरको यस्तो खालको फर्मेट हुन्छ। सो सबसे फर्स्टमा कम्प्लेन लेटर लेख्दाखेरि सो यो कम्प्लेन कसले गरिरहेको छ त उसको डिटेल चाहिँ तपाईँले फर्स्टमा यसरी नै लेख्नुपर्ने हुन्छ। जस्तै अब त्यहाँ तिमीलाई चाहिँ तिमी यो हो भनेर दिएको छ भने त्यही अनुसार लेख्नु पर्यो, नभए तपाईँले चाहिँ आफ्नो नाम, आफ्नो address, phone number, email address यसरी चाहिँ आफ्नो डिटेललाई यहाँ लेख्नुपर्ने हुन्छ। र मैले के भनेको थिएँ, आफ्नो डिटेल लेख्दाखेरि आफ्नो कम्प्लिटली आफ्नो नाम नलेख्ने, एबिसी अथवा XYZ भनेर प्रयोग गर्ने, एड्रेस आफ्नै एड्रेस दिँदा भयो, फोन नम्बरको ठाउँमा तपाईँले 98 अनि अरू सबैलाई स्टार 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 दिँदा पनि भयो, अथवा 98123456 त्यसरी एउटा कुनै ऱ्यान्डम नम्बर लेखिदिँदा पनि भयो। र इमेल एड्रेस लेख्दाखेरि जस्तै अब एबिसी लेख्नुभएको छ भने abc@gmail.com भनेर यसरी मिलाएर तपाईँले चाहिँ यो पार्टमा लेख्नुपर्ने हुन्छ। सो सबसे माथि टपमा लेफ्ट ह्यान्ड साइडमा के गर्नु पर्यो त, कसले कम्प्लेन्ट लेटर लेख्दैछ उसको सबै डिटेल यहाँ तपाईँले लेख्नु पर्यो। अनि ठ्याक्क त्यसको एक लाइन मुनि के लेख्नु पर्यो त, डेट लेख्नु पर्यो। र डेट लेख्दाखेरि जहिले पनि मन्थ, डे, इयरको फर्मेटमा तपाईँले लेख्नुपर्ने हुन्छ। जस्तै जुन 21, 2025 हो, यो फर्मेटमा तपाईँले चाहिँ डेटलाई लेख्नुपर्ने हुन्छ। तपाईँको एक्जामको दिन जुन डेट हुन्छ त्यही डेटलाई लेख्नु। र कसलाई तपाईँ कम्प्लेन गर्दै हुनुहुन्छ त, ठ्याक्क डेटको मुनि, जस्तै डेटको मुनि ठ्याक्कै त्यही कुरालाई लेख्नु पर्यो। सो अब तपाईँलाई नामै लेख्न मन छ भने जहिले पनि सरनेमलाई हाइलाइट गर्ने, जस्तै अब केटाले लेख्नु छ भने मिस्टर थापा भनेर लेख्ने, एउटा ऱ्यान्डम मान्छेलाई क्रिएट गरिदिने। अथवा तपाईँलाई नाम लेख्न मन छैन भने तपाईँले के लेख्ने त, जहिले पनि जेनेरल म्यानेजर अफ होटेल भनेर लेखिदिने। र अनि त्यो होटेलको नाम एउटा कुनै एजुम गरिदिने, होटेलको बारेमा भनेको छ भने। यहाँ के बुझ्नु पर्यो त तपाईँले भन्दाखेरि यो डेटभन्दा मुनिको पार्टमा चाहिँ तपाईँले कसलाई यो कुरा कम्प्लेन गर्दै हुनुहुन्छ त उसको डिटेल तपाईँले चाहिँ यो पार्टमा लेख्नुपर्ने हुन्छ। सो यहाँ उसको डेजिग्नेसन, पोजिसन लेख्दा पनि भयो, नाम र पोजिसन लेख्दा पनि भयो। नाम कसरी लेख्ने मैले भनिदिइहालेँ तपाईँलाई, सरनेमको आधारमा नाम लेख्ने, जस्तै यसरी लेख्दा भयो क्या। मेनली केही नसोच्ने हो भने एउटा कुनै मिस्टर थापा अथवा मिस्टर पोखरेल अथवा मिस्टर अधिकारी कमा जेनेरल म्यानेजर, यहाँ अटेन है जेनरल म्यानेजर भनेर यसरी लेखिदिने क्या यो फर्स्टको ठाउँमा। त्यस पछाडि एउटा होटेलको नाम तपाईँले गेस गर्ने, जस्तै अब होटेलको नाम सपोज मैले एबिसी भनेर गेस गरेँ भने एबिसी होटेल भनेर लेखिदिने। र यो एड्रेसमा चाहिँ तपाईँ कुन कुन ठाउँमा गएर बस्नुभएको थियो त, जस्तै एउटा इक्जाम्पल काठमाडौँमा बसेको थिएँ भने काठमाडौँ भनेर यसरी लेखिदिने। सो एजुम गर्ने कि यिनीहरूलाई म लेख्दैछु भनेर। सो ध्यान चाहिँ अलिकति के दिनु पर्यो त, कोही कोहीले चाहिँ माथि लेखिरहेको हुन्छ क्या, कसलाई कम्प्लेन गरेर आँटेको, माथि कम्प्लेन गरेर आँटेकोलाई होइन, कसले कम्प्लेन गरिरहेको छ यानि आफ्नो डिटेल, यो मुनि चाहिँ कसलाई कम्प्लेन गर्दैछु उसको डिटेल लेख्नु पर्यो। अनि त्यसको मुनि तपाईँले के लेख्नु पर्यो त, सब्जेक्ट भनेर लेख्नु पर्यो, के विषयमा कम्प्लेन गर्ने त। जस्तै यहाँ हेर्ने हो भने त तिमीलाई कस्टमर सर्भिसप्रति चित्त बुझेको छैन त्यसको बारेमा चाहिँ लेख भनेको छ। सो जे भनेको छ तपाईँले जे को बारेमा कम्प्लेन लेटर लेख्न भनेको छ, मुख्य विषय के हो, मुख्य विषय के को बारेमा कम्प्लेन गर्न आँटेको, त्यही कुरालाई तपाईँले चाहिँ यो कम्प्लेन्टको सब्जेक्टमा लेख्नुपर्ने हुन्छ। र जहिले लेख्दा पनि कम्प्लेन्ट रिगार्डिङ भनेर लेख्ने, जस्तै कम्प्लेन्ट रिगार्डिङ डिससेटिस्फ्याक्सन अन कस्टमर सर्भिस। अब के को बारेमा कम्प्लेन्ट हो भन्ने कुरा तपाईँलाई क्वेसनले नै दिएको हुन्छ, जस्ट त्यसको अगाडि यसरी कम्प्लेन्ट रिगार्डिङ भनेर लेख्थिने। सो यसरी लेख्दाखेरि एउटा राम्रो सब्जेक्ट देखिन्छ। अब त्यस पछाडि तपाईँले यो लेटरको बडी पार्टमा चाहिँ के समस्या थियो र हामीले कम्प्लेन्ट गऱ्यौँ त र के एटेम्प्ट गऱ्यौँ त त्यो प्रब्लम सल्भ गर्नको लागि हामी आफैले भन्ने कुरा लेख्ने हो क्या। सो यो बडी पार्ट तपाईँ आफै मिलाएर लेख्न सक्नुहुन्छ भने एकदमै बेस्ट भयो। आफै मिलाएर लेख्न सक्नुहुन्न भने मैले यहाँ एउटा फर्मेट राखिदिएको छु, यही फर्मेट तपाईँले प्रयोग गर्नुभयो भने चाहे जुनसुकै प्रोडक्ट होस् चाहे जुनसुकै सर्भिस होस्, प्रोडक्ट रिलेटेड र सर्भिस रिलेटेड यदि कम्प्लेन लेटर तपाईँले एक्जाममा लेख्न आयो भने यही रुल तपाईँले फलो गरेर लेख्न सक्नुहुन्छ। र मेनली एक्जाममा यही रिलेटेड आउने, तपाईँलाई सर्भिससँग रिलेटेडै आउने। सो यही फलो गर्ने हो। केही ठाउँहरू छन् जसमा चाहिँ तपाईँले चाहिँ हल्का केही चेन्जेसहरू गर्नुपर्नेछ। मेन ठाउँ भनेको यो एउटा ठाउँ र यो एउटा ठाउँमा चाहिँ तपाईँले केही चेन्जेस गर्नुपर्ने हुन्छ। र कसरी चेन्जेस गर्ने त यो फर्मेट अनुसार म तपाईँहरूलाई बुझाउँछु। सो यो ठाउँमा चाहिँ के चेन्जेस गर्ने त यो फर्मेट अनुसार भन्दाखेरि तपाईँलाई प्रोडक्टको बारेमा कम्प्लेन लेख भन्नु भने तपाईँले यो ठाउँमा प्रोडक्ट भनेर लेखिदिनु पर्यो। कुनै सर्भिससँग रिलेटेड छ भने सर्भिस भनेर लेखिदिनु पर्यो। स्पेसिफिक सर्भिस तोकेको छ, जस्तै यहाँ कस्टमर सर्भिस भनेको छ भने यहाँ तपाईँले यसरी कस्टमर सर्भिस भन्नु पर्यो। अथवा यहाँ प्रोडक्ट कुन प्रोडक्ट हो भनेर तोकेको छ भने त्यही प्रोडक्ट तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। सो मेनली भनेको यहाँ चुज गर्ने हो त्यो कुरा प्रोडक्ट हो कि सर्भिस हो भनेर, जुन कुरा क्वेसनले क्लियरली भनिदिएकै हुन्छ। सो यो पार्टमा त्यस्तो केही गाह्रो छैन। अब यो सेकेन्ड प्याराग्राफको पार्टमा चाहिँ तपाईँले चाहिँ के समस्या भएर कम्प्लेन गरेको त, जस्तै अब यहाँ कस्टमर सर्भिसप्रति चाहिँ हाम्रो डिसेटिस्फ्याक्सन छ, यानि कस्टमर सर्भिसले चाहिँ हामीले दिनुपर्ने सर्भिस दिएन भन्ने कुरा। सो के नदिन सक्छ त भन्दाखेरि जाने बित्तिकै तपाईँलाई चाहिँ welcome drinks नदिन सक्ला, तपाईँलाई welcome नगर्ला, तपाईँको लगेज बोकेर रुमसम्म नलगिदिएको हुनसक्छ, अथवा रुममा जाँदाखेरि रुमका बेडसिटहरू डटी हुन सक्छन्, एयर कन्डिसनर नचलेको हुनसक्छ, अथवा मच्छरै मच्छर मस्किटो नै मस्किटो त्यहाँ आएको हुनसक्छ। एउटा केही प्रब्लमलाई चाहिँ क्रिएट गरिदिने र त्यो प्रब्लमको बारेमा 2-3 सेन्टेन्स चाहिँ तपाईँले यो भागमा चाहिँ लेखिदिने हो। के प्रब्लमले गर्दाखेरि चाहिँ म डिसेटिस्फाइड भएँ त भन्ने कुरा लेखिदिने हो। र के पनि भन्ने भन्दाखेरि मैले चाहिँ कस्टमर सर्भिसलाई कल गरेको हो तर कस्टमर सर्भिसबाट केही पनि रेस्पोन्ड आएन र त्यो स्टे चाहिँ मेरो लागि एकदमै वर्स्ट स्टेप हो भनेर चाहिँ यो पार्टमा तपाईँले लेख्नु पर्यो आफ्नो डिटेल प्रब्लम के छ भनेर। र त्यस पछाडि अरू भनेको त यही सेम कुरालाई तपाईँले सारिदिने हो, यसमा केही पनि गाह्रो भएन। र सिन्सियरली भन्ने, यहाँ आफ्नो नाम माथि जे लेखेको थियो त्यही र एउटा सिग्नेचर, यसरी एउटा सिग्नेचर गरिदिने। सो यसरी चाहिँ तपाईँ एउटा राम्रो कम्प्लेन्ट लेटर लेख्न सक्नुहुन्छ। र कम्प्लेन्ट लेटर लेख्दाखेरि जहिले पनि एउटा सिङ्गल पेजमा लेख्ने, बिचबाट स्टार्ट नगर्ने, जहिले पनि माथिबाट स्टार्ट गर्ने। सो मेन तपाईँहरूलाई समस्या भनेको यो पार्टमा आउन सक्छ। सो यो पार्टमा चाहिँ तपाईँले के लेख्ने त, पहिला के को कम्प्लेन्ट गर्दैछौँ हामी, के समस्या हो त, एउटा समस्यालाई क्रिएट गर्ने र त्यो समस्या चाहिँ तपाईँले 2-3 सेन्टेन्समा लेखिदिने। र त्यस पछाडि यहाँ मैले चाहिँ त्यो समस्या सल्भ गर्नको लागि कस्टमर सर्भिसलाई भनेको, कस्टमर सर्भिसले केही पनि गरेन भन्ने कुरा यहीँ लेखेकै छ, त्यो कुरा लेख्नै परेन। र यसले गर्दाखेरि कि मेरो टाइम वेस्ट भयो भनेर लेखिदिने कि मेरो फाइनेन्सियल लस भयो भनेर एउटा कुनै सेलेक्ट गरिदिने, जुन सेलेक्ट गर्दा पनि भयो। र यसले गर्दाखेरि अब तपाईँले चाहिँ के गर्नु भन्दाखेरि नेक्स्ट स्टेप चाहिँ के हुनु पर्यो त भन्दाखेरि अर्कोचोटि आउँदाखेरि सर्भिस इम्प्रुभ भएको हुनु पर्यो, इम्प्रुभिङ the सर्भिसमा लेख्दा पनि भयो, अथवा यस्तो समस्या भयो मेरो पैसा रिफन्ड गरिदिनु भन्दा पनि भयो, अथवा कुनै सामान छ भने सामान बिग्रेको छ प्रोडक्टको बारेमा छ भने यो प्रोडक्टले रिप्लेस गरिदिनु भन्ने कुरा तपाईँले त्यहाँ सेलेक्ट गर्नु पर्यो। जस्ट यो पार्टमा चाहिँ तपाईँको सिलेक्सन पार्ट मात्रै हो। मेन लेख्ने पार्ट भनेको यो पार्टमा हो जहाँ चाहिँ तपाईँले समस्यालाई चाहिँ धेरै लामो नलेख्ने, 2-3 लाइनमा चाहिँ एक्सप्लेन गरिदिने, एउटा कुनै समस्या क्रिएट गर्ने। यति गर्नुभयो भने एउटा कम्प्लेन्ट लेटर तपाईँ राम्रोसँग लेख्न सक्नुहुन्छ। सो यति थियो कम्प्लेन्ट लेटरको पार्टमा है।